धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ विरुद्ध एमाले नेत्री मन्जु भण्डारीले दिइन् साइबर ब्युरोमा उजुरी। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव गर्ने सरकारको निर्णय। प्रतिनिधि सभाका सदस्यहरूको कार्यकाल आगामी मङ्सिर 21 गतेसम्म। आगामी निर्वाचनमा कर्मचारी, सुरक्षाकर्मी र कैदीबन्दीलाई पनि भोट हाल्न दिने तयारी। नेपालका कम्युनिस्ट पार्टीहरूले भने अमेरिका एक चीन नीति विरुद्ध गयो। संसदीय समितिको प्रश्न प्रधान सेनापति आइपिएसको बैठकमा किन? नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिने घोषणा। प्रहरीकै संलग्नतामा चिनिया नागरिकको अपहरण भएको खुलासा। दुबईबाट दुईवटा सुनको औँठी लिएर आएका दुईजना विमानस्थलमा पक्राउ। 5000 भन्दा बढी नेपाली कामदार लैजान जापान तयार, कार्यविधि छिटो बनाउने सहमति। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र बालेन शाह बीच भेटवार्ता। मङ्सिरमा हुने सङ्घीय र प्रदेशसभा चुनावमा 5 लाख नयाँ मतदाता थपिने। अश्लील शब्द र पेटिकोटको दृश्यले गीत विवादमा परेपछि शिव हमालले मागे माफी। प्रहरीमा बाबु छोराले एकै दिन लगाए डिएसपीको फुली। हँसियाले हानेर कुकुर मारेको आरोपमा महिला पक्राउ। थप 760 जनामा कोरोना संक्रमण, एकजनाको मृत्यु। ताइवानमा बस्ने नेपालीको भनाई, यहाँको अवस्था सामान्य छ, बाहिर हल्ला चले जस्तो केही छैन। ताइवानमा तनाव, चीनद्वारा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज अनुहारको चाया पोतो र कालो दाग हटाउने घरेलु उपाय के छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2079 साल साउन महिनाको 20 गते शुक्रबार, इस्वी सम्मत 2022 अगस्त 5 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर हेर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। सँगै हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा पहिलो पटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। नेकपा एमाले नेत्री एवं धरानकी निवर्तमान उपमेयर मन्जु भण्डारीले धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङ विरुद्ध साइबर ब्युरोमा उजुरी दिनुभएको छ। मेयर साम्पाङको आधिकारिक फेसबुक पेज हर्क साम्पाङ अ रिभोल्युसनले सामाजिक तथा जातीय सद्भाव बिथोल्ने गरी आफ्नो फेक आइडी बनाएर लेखिएको पोस्टको स्क्रिनसट सम्प्रेषण गरेपछि बाध्य भएर साइबर अपराध विरुद्ध उजुरी दिनु परेको भण्डारीले बताउनु भएको छ। बिहिबार होटल सन्ध्या इनमा पत्रकार सम्मेलन गर्दै एमाले केन्द्रीय सदस्य समेत रहनुभएकी भण्डारीले मेयर साम्पाङले सम्प्रेषण गरेको स्क्रिनसट आफ्नो नभई फेक आइडी बनाएर गरेको कुकृत्य भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यो आपराधिक घटना भएको र अन्य पीडित नहोस् भनेर प्रमाणसहित आफूले मुद्दा दिएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, योभन्दा अगाडि पनि मेयर हर्क साम्पाङले मेरो तस्बिर जोडिएको फोटो पोस्ट गरेपछि मैले साइबर क्राइमबारे सचेत गराएकी थिएँ, तर उहाँले सच्चिनुको साटो झन सामाजिक सद्भाव खलबलाउने गरी फेक आइडी बनाएर त्यसको स्क्रिनसट पोस्ट गरेपछि मैले बाध्य भएर उजुरी दिनु परेको छ। भण्डारीले मेयर साम्पाङले फेसबुक पेजसँगै अन्य थुप्रैको आइडीबाट सेयर भएको प्रमाणसहित ब्युरोमा उजुरी दिएको बताउनु भएको छ। धरानको सामाजिक सद्भाव खलल पुग्ने खालको कार्य भएकाले चुप लागेर बस्न नसकिएको उहाँको भनाइ थियो। यता मेयर हर्क साम्पाङले भने आफूले कुनै पनि पार्टीलाई दोष नदिएको बताउनु भएको छ। आफ्ना अन्जान समर्थकहरूले गरेको पोस्टबारे आफू अनभिज्ञ रहेको उहाँको भनाइ छ। पूर्व उपमेयर भण्डारीको आइडी स्क्रिनसटबारे उहाँले भन्नुभयो, जे लेखिएको छ त्यही पोस्टमा छ। मैले त जातीय विवादमा जानु हुँदैन भनेर भन्दै आएको छु। उहाँले आफू सामाजिक सञ्जाल प्रयोग गरेर नै चुनाव जितेर मेयर बनेको जिकिर गर्दै सामाजिक सञ्जालमा आफूलाई आक्रमण गर्नेलाई नछाड्ने बताउनुभयो। म गलत छैन, सामाजिक सञ्जाल प्रयोग गरेर नै मैले चुनाव जितेर आएँ, मलाई आक्रमण गर्नेलाई म छाड्छु त, उहाँले भन्नुभयो। सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको चुनाव गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले एकै चरणमा उक्त संसदीय निर्वाचन गर्ने निर्णय गरेको हो। बुधबार बसेको सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको बैठकले मङ्सिर 4 गते नै संसदीय चुनाव गर्ने सहमति गर्दै सरकारलाई सुझाव दिएको थियो। निर्वाचन आयोगले पनि यसअघि मङ्सिर पहिलो साता नै चुनाव गर्न सकिने सुझाव दिएको थियो। सोही आधारमा हिजोको मन्त्री परिषद बैठकले चुनावको मिति यकिन गरेको बताइएको छ। निर्वाचन आयोगले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका वृद्ध वृद्धा र कैदीबन्दीलाई मतदान गर्न दिने तयारी गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उनीहरूलाई अस्थायी मतदाताको रूपमा मतदान गर्न दिने माग सकेसम्म पूरा गर्ने आश्वासन दिनुभएको छ। तर उनीहरूको समानुपातिक निर्वाचन पद्धतितर्फ मात्र मतदान गर्न पाउनेछन्। बिहिबार आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, यो विषयलाई आयोगले गम्भीरतापूर्वक लिएको छ। सम्भवतः यो माग पूरा हुन्छ। हामी यसलाई व्यवस्थापन गर्ने तयारीमा छौँ।
प्रतिनिधि सभाका सदस्यहरूको कार्यकाल आगामी मङ्सिर 21 गतेसम्म कायम रहने भएको छ। निर्वाचन आयोगले बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतिनिधि सभा सदस्यहरूको कार्यकाल मङ्सिर 21 गतेसम्म कायम रहने जानकारी गराएको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यस विषयमा सरकारलाई सिफारिस गरिसकेको जनाउँदै आयोगले दिएको 5 पृष्ठको सिफारिसमा पदावधिको विषय उल्लेख भएको स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभएको छ, संविधान र कानुन अनुसार निर्वाचित मितिबाट पदावधि प्रारम्भ हुने व्यवस्थालाई टेकेर 21 गते पदावधि समाप्त हुने भनी लिखित रूपमा हामीले गरेको सिफारिसलाई सरकारले स्वीकार गरेको ठानेका छौँ, उहाँले भन्नुभयो। यसका साथै आयुक्त थपलियाले दशैं लगत्तै उम्मेदवारी दिने गरी कार्यतालिका बनाउनु पर्ने देखिएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, उम्मेदवारी दिएपछि निजहरूको पद स्वत सकिएको मान्नुपर्छ भन्ने आयोगको स्पष्ट धारणा छ। यसलाई कानुनसम्मत ढङ्गले कहीँ न कहीँ व्याख्या गरेर अगाडि बढाउनेछौँ। नेपालका कम्युनिस्ट पार्टीहरूले एक चीन नीतिमा नेपाल उभिनुपर्ने धारणा राखेका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा कम्युनिस्ट पार्टीका वक्ताहरूले नेपाल एक चीन नीतिमा अडिग रहनुपर्ने बताउनु भएको छ। अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसी बुधबार ताइवानको भ्रमण गरेको विषयलाई नेपालका विभिन्न कम्युनिस्ट पार्टीहरूले अमेरिकाको यो भ्रमण एक चीन नीति विपरीत भएको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै नेकपाका अध्यक्ष लोकनारायण सुवेदीले अमेरिकाले चीन विरोधी गतिविधिहरू गरेको यो पहिलो पटक नभएको बताउनुभयो। उहाँले अमेरिकी संसदको सभामुखले ताइवानको प्रमुख सहर ताइपेको भ्रमण गर्नु एक चीन नीति विरुद्ध भएको भन्दै नेपाल एक चीन नीतिको पक्षमा रहनुपर्ने बताउनुभयो। संसदीय समितिले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा स्पष्ट जानकारी दिनुपर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले मन्त्री, सचिव र प्रधान सेनापति उपस्थित नहुनाले झन यसमा सशङ्कित बनाएको निष्कर्ष निकालेको छ। बैठकमा बोल्दै समिति सभापति निरादेवी जैरूले समितिले बोलाएको बैठकमा मन्त्रीहरूको काम आइपरे पनि रक्षा मन्त्रालयका सचिव र प्रधान सेनापति किन नआएको भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले सम्बन्धित मन्त्रालय, परराष्ट्र मन्त्रालय र प्रधान सेनापतिलाई तत्काल समितिमा उपस्थितिका लागि पत्राचार गर्न समिति सचिवलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले सरकारले मिनी पार्लियामेन्टको अवहेलना गरेको आरोप लगाउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले संसदीय समितिले माग गरेका एसपीपी सम्बन्धी डकुमेन्ट उपलब्ध नगराउनु मिनी पार्लियामेन्टको दुरुपयोग भएको जिकिर गर्नुभयो। सांसद पौडेलले समितिले निर्देशन गरेका कुरा बिना अर्थ नै बङ्ग्याउन नहुने भन्दै सरकारले एसपीपी सम्बन्धी कुनै कार्यक्रममा सहभागी नहुने भनेर बोलिसक्दा पनि सेना प्रमुख एसपीपीको कार्यक्रममा उपस्थित हुनु गलत भएको बताउनुभयो। प्रतिनिधि सभाकै उपसभामुख पुष्पा भूषाल गौतमले निलम्बित प्रधान सेनापति चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग संसदको यही अधिवेशनमा अगाडि बढ्ने बताउनु भएको छ। उहाँले महाअभियोगको विषयलाई संसदबाट नै विशेष छलफल गरेर अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले प्रतिनिधि सभाको आगामी बैठकमा महाअभियोगको कार्यसूची राख्ने र संसदमा छलफल गरी महाअभियोग समितिमा संसदबाट प्राप्त सुझाव महाअभियोग समितिमा पठाइने बताउनु भएको छ। उपसभामुख भूषालले संसदबाट प्राप्त सुझावका आधारमा निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अबको 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिने संकेत गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको एकतादेखि विभाजनसम्म पुस्तक लोकार्पण कार्यक्रममा उहाँले यस्तो संकेत गर्नुभएको हो। उहाँले राजनीतिको बारेमा समय निकाल्न धेरै सञ्चारकर्मीहरूले समय मागिरहे पनि आफूलाई समय निकाल्न गाह्रो भइरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले 70 वर्षमा नै राजनीतिबाट टाढिने विचार गरे पनि परिस्थितिले नदिएको र 75 वर्षमा भने सक्रिय राजनीतिबाट बिदा लिने उद्घोष गर्नुभयो। नेकपा एमालेका सांसद डाक्टर भीम रावलले सरकारले राज्यलाई द्वन्द्वतिर धकेलेको आरोप लगाउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद रावलले अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपीमा संलग्न हुँदैनौँ भनेर पत्र पठाएको भने पनि प्रधान सेनापतिलाई आइपिएसको कार्यक्रममा पठाएर नेपाललाई द्वन्द्वतिर धकेलेको बताउनुभयो। उहाँले सरकार विदेशी शक्ति सामु घुँडा टेकेर र थर्कमान भएर जनता र जनताका प्रतिनिधिलाई एसपीपीको बारेमा पूर्ण जानकारी गराउन डराइरहेको बताउनु भएको छ। चिनिया नागरिक याङ याङ बुधबार साँझ 7:30 बजीतिर लाजिमपाट स्थित फ्ल्याटमा बसिरहेका थिए। 7 जनाको समूह 81 कोठाभित्र प्रवेश गरेपछि उनी झस्किए। यही कोठामा छिर्ने मध्ये एकजना पूर्व परिचित दोबासे ओखलढुङ्गाका 26 वर्षीय सूर्यबहादुर राई थिए। उनी याङको निजी दोबासेका रूपमा काम गरेका व्यक्ति थिए। कोठा छिर्ने बित्तिकै उनलाई हतकडी लगाइदिएछन्। अनुसन्धानमा संलग्न एक अधिकृतले भने त्यसपछि कोठामा खोजी गरेर 9 लाख रुपियाँ र 27वटा मोबाइल पनि लिएर हिँडेछन्। याङले भने चिनिया भाषामा को हुन् भन्दै प्रश्न गर्न थाले, तर उनीहरूले केही जवाफ नदिई खानतलासी लिइरहे। पछि दोभाषीले आफूलाई पनि नियन्त्रणमा लिएर उनीहरूले त्यहाँबाट लगेको बताए। काठमाडौँ प्रहरीका अनुसार नगद र मोबाइल लगेपछि पनि उनीहरूले चिनिया नागरिकलाई छाडेनन्। सँगै लिएर तल उतारेर भाडामा लिएको एक ट्याक्सीमा हाले र मित्रनगर स्थित न्यू स्वर्गद्वारे प्युठान होटलमा पुर्याए। चिनियालाई लिएर निस्किँदा केही ट्याक्सीमा बसेका थिए, केहीले मोटरसाइकलमा पछ्याइरहेका थिए। काठमाडौँ प्रहरीका एक अधिकृत भन्छन्, होटलमा लगेपछि उनीहरूले फेरि बार्गेनिङ थालेका थिए। उनीहरूले 1 करोड रुपियाँ फिरौती मागेका थिए। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरतबहादुर बोहराका अनुसार घटनामा संलग्न 6 जना पक्राउ परेका छन्। तीमध्ये 2 जना प्रहरी अधिकारी हुन्। उच्च अदालत पाटनका एक न्यायाधीशका निजी सुरक्षा अधिकृतका रूपमा खटिएका हवलदार कर्णबहादुर गुरुङले उनलाई अपहरण गरेर केरकार गरेका थिए। चिनिया नागरिकबारे सूचना पाएपछि उनले नै अपहरणको योजना बनाएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार प्रहरी वृत्त बालाजुका जवान नुवाकोटका शिव सुनारले उनलाई नियन्त्रणमा लिन हतकडीको व्यवस्था गरेका थिए। दुईजनाले प्रहरी पेसाको दुरुपयोग गरेर अपहरण र असुली गर्न खोजेको भेटिएको छ। काठमाडौँ प्रहरीका एक अधिकृत बताउँछन्, अपहरणमा परेका भनिएका चिनिया नागरिक पनि नेपालमा अवैध गतिविधिमा संलग्न रहेको आशंका रहेको छ। त्यसैले उनले अपहरणबारे कसैलाई पनि नबताउने र सजिलै पैसा आउने ठानेर उनीहरूले चिनियालाई बन्धक बनाएको हुन सक्ने प्रहरी अधिकृतहरू बताउँछन्। तर होटलमा यो गिरोहले चिनिया नागरिकका जुन साथीलाई फोन गरेर 1 करोड रुपियाँ फिरौती मागे, उनैले प्रहरीसम्म अपहरणको सूचना पुर्याइदिए। प्रहरीलाई सूचना आउने बित्तिकै टोली बनाएर गोप्य अपरेसन थालेका थियौँ। काठमाडौँका एसएसपी बोहराले भन्नुभयो, यस क्रममा होटलबाट उनीहरूलाई नियन्त्रणमा लिन सफल भयौँ। स्रोतका अनुसार प्रहरीले ती साथी मार्फत 50 लाख रुपियाँमा चिनिया नागरिकलाई छाड्ने गरी अपहरणकारीसँग बार्गेनिङ गरेका थिए। उनीहरूले बिजी मल अगाडि झोलामा पोको पारेर पैसा ल्याउनु भनेका थिए। स्रोत भन्छ, सोही अनुसार पैसा लिन आएका व्यक्तिलाई प्रहरीले पक्राउ गरेर अन्य व्यक्तिबारे पनि खोजी थालेको थियो। यही क्रममा पक्राउ परेका व्यक्तिहरू मार्फत समूहका सबैजना पक्राउ परेका छन्। पक्राउ पर्ने अन्यमा गोर्खाका लक्ष्मण गुरुङ, सर्लाहीका रोहित मगर, प्युठानका विशाल मगर र नुवाकोटका विनोद केसी रहेका छन्। नेपाली एयरलाइन्सको विमान मार्फत दुबईबाट काठमाडौँ आएका दुईजना व्यक्ति चारवटा औँठीसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङका विवेक तिमिल्सिना र काठमाडौँ दक्षिणकालीका साजन श्रेष्ठ रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार तिमिल्सिना र श्रेष्ठले 80-80 ग्राम सुनको औँठी काठमाडौँ ल्याएका थिए। विमानस्थल प्रहरीले घटनाबारे जानकारी दिन जारी गरेको प्रेस विज्ञप्तिमा दुईजनाको गतिविधि शङ्कास्पद देखिएकाले आवागमन टनेल गेटबाट नियन्त्रणमा लिएको बताइएको छ। उनीहरूले अवैध रूपमा लुकाई छिपाई भन्सार छलेर औँठी लान खोजेको भन्दै प्रहरीले थप अनुसन्धान र कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचरमा बुझाएको छ। नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष युवराज अधिकारी बर्खास्त हुनुभएको छ। मन्त्रीपरिषदको बिहिबार बसेको बैठकले उहाँलाई बर्खास्त गर्ने निर्णय गरेको हो। यसअघि उहाँलाई 6 असारमा निलम्बन गर्ने निर्णय गरेको थियो। निगमभित्र अनियमितता गरेको तथा कर्मचारीमाथि दुर्व्यवहार गरेको आरोप उहाँमाथि लागेको छ। उहाँ पहिलो पटक कार्तिकमा कार्यकारी अध्यक्षमा नियुक्त हुनुभएको थियो। निलम्बनमा परेपछि उहाँ सर्वोच्च अदालत पुग्नु भएको थियो। अदालतले असार 23मा अधिकारीमाथि जाँचबुझ तथा छानबिन गर्नुपर्ने भए निलम्बन नगरिने गर्न सकिने भएको भन्दै सरकारले गरेको निलम्बन फिर्ता गरेको थियो। त्यसपछि उहाँ काममा फर्किनु भएको थियो। निवर्तमान पर्यटन मन्त्री प्रेम आलेको विवादका कारण अधिकारीले पद गुमाउनु परेको छ। यसबीचमा उहाँले निगमको दुरावस्था पार लगाउने गरी कुनै पनि काम गर्न सक्नु भएन। जापानले सरकारी स्तरबाटै 5000 भन्दा बढी दक्ष नेपाली कामदार लिनका लागि तयार भएको छ। नेपाली कामदारलाई जापानमा रोजगारी दिने विषयमा छलफल गर्न बनेको संयुक्त कार्य समितिको बैठकमा जापानले नेपाललाई छिटो कार्यविधि बनाउन आग्रह गरेको छ। बैठकमा जापान र नेपालबीच नेपालमा जापानिज भाषा र सिप परीक्षा उत्तीर्ण गरी जापान जान तयारी अवस्थामा रहेका नेपालीहरूलाई यथाशक्य छिटो जापान पठाउने विषयमा सहजीकरण गर्ने समझदारी भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। मेयर शाहसँगको भेटमा काठमाडौँको फोहोर व्यवस्थापनका विषयमा कुराकानी भएको महामन्त्री थापाले जानकारी दिनुभएको छ। बुधबार महानगर प्रमुख शाहसँग फोहोर व्यवस्थापनसँगै सम्पदा संरक्षण, सार्वजनिक यातायात व्यवस्थापनका विषयमा छलफल भएको उहाँले बिहिबार जानकारी दिनुभयो। हिजो काठमाडौँ महानगर प्रमुख ज्यूसँग काठमाडौँको फोहोर मैलाको व्यवस्थापन, सम्पदा संरक्षण, सार्वजनिक यातायात व्यवस्थापन, सहरी स्वास्थ्य सेवा लगायतका विषयमा अर्थपूर्ण छलफल भयो। काठमाडौँ महानगरको सकारात्मक पहल कदमीमा मेरो निरन्तर साथ रहनेछ, उहाँले भन्नुभएको छ। मङ्सिरमा हुने सङ्घीय र प्रदेशसभा चुनावमा 5 लाख नयाँ मतदाता थपिने भएका छन्। गत वैशाखमा भएको स्थानीय चुनावमा 1,77,33,723 जना मतदाता थिए। त्यसमा अब करिब 5 लाख नयाँ थपिनेछन्। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार असार 1 गतेदेखि सुरु भएको मतदाता नामावली सङ्कलनमा करिब 4.5 लाख जनाले नाम दर्ता गराएका छन्। पछिल्लो 2-3 दिन यताको अद्यावधिक विवरण नआएकाले यो संख्या अधिकतम 5 लाख पुग्ने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। के हुन्छ होला है बिहेको राति अँध्यारो कोठामा अन्जान साथी सम्झेर गइसक्यो सातो बरीलै। शिव हमालको रचना, आशिष अविरलको सङ्गीत र सुशीला पाठकको स्वर रहेको यो गीत मंगलबार युट्युबमा रिलिज भयो। गीतमा मोडल करिश्मा ढकालले पेटिकोट लगाएर नृत्य गरेकी छन्। पापाकी परी बोलको यो गीतका केही शब्द र पेटीकोटका दृश्य अपाच्य रहेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। हमाल राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका कार्यसमिति पदाधिकारी र विकृति विसङ्गति न्यूनीकरण संयोजक समेत हुन्। गत महिना विज्ञप्ति जारी गर्दै उनी आफैले अपाच्य र अभद्र गीत रिलिज गरे कारवाही गर्ने चेतावनी समेत दिएका थिए। तर उनीहरूले शब्द रचना गरेको तीजको गीत म्युजिक भिडियो यति बेला विवादित बनेको छ। गीत हटाउन चौतर्फी दबाव परेपछि उनले भनेका छन्, यस्तो गीत बनाइएकोमा आफू लज्जित रहेको भन्दै आत्मआलोचना गरेका छन्। यस्तो गीत लेखनप्रति म लज्जित छु, हामी आत्मआलोचनासहित हटाउँछौँ उहाँले भन्नुभएको छ। तर मोडल करिश्मा ढकाल र गायिका पाठकले चाहिँ गीत उपयुक्त रहेको भन्दै हटाउन जरुरी नभएको बताएका छन्। गीतलाई लिएर टिमभित्रै पनि विवाद सुरु भएको छ। आफै अश्लील गीत ल्याएर कारबाहीको धम्की दिने र आफै यस्तो गीत रिलिज गर्ने पदाधिकारीलाई प्रतिष्ठानले के गर्ला भन्ने प्रश्न सामाजिक सञ्जालमा धेरैले उठाएका छन्। पोखरामा नयाँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि अहिले सञ्चालनमा रहेको पुरानो विमानस्थलको जग्गा उपयोग गर्न प्राधिकरणले योजना बनाउन सुरु गरेको छ। सो विमानस्थलको वैकल्पिक प्रयोगको योजना बनाउन मात्र प्राधिकरणले यस आर्थिक वर्षमा 20 लाख रुपियाँ बजेट खर्च गरेर परामर्श सेवा लिने भएको छ। प्राधिकरणले पुरानो विमानस्थल क्षेत्रभित्रै कर्मचारी आवास गृह बनाउने गरी चालु आर्थिक वर्षमै बजेट राखेको छ। बहुवर्षीय आयोजना अन्तर्गत यस विमानस्थल क्षेत्रमा आवास गृह बनाउन 3 करोड बजेट विनियोजन गर्ने भएको छ। प्राधिकरणका अनुसार अहिले आवास गृह अगाडि बढाइहाल्ने योजना छ। अन्य योजना भने परामर्शदाता कम्पनीबाट प्राप्त हुने प्रतिवेदनका आधारमा अगाडि बढाइनेछ। प्राधिकरणले पोखराको पुरानो विमानस्थल क्षेत्रभित्रै बहुउद्देशीय व्यापारिक भवन समेत बनाउने योजना बनाइरहेको छ। पार्क सहितको संरचना बनाउने र त्यसमा क्याफे, रेस्टुरेन्ट सहितको व्यावसायिक गतिविधि सञ्चालनको सोच बनाइएको छ। प्राधिकरणले भन्यो, पुरानो विमानस्थलको प्रयोग गर्ने सम्बन्धी योजनामा यसलाई समेट्नेछौँ। पोखरामा 1156 रोपनी क्षेत्रफलमा 2015 सालबाट विमान सेवा सुरु भएको हो। नेपाल प्रहरीको प्रहरी नायब उपरीक्षक डीएसपीमा एकैपटक बढुवा भएका बाबु छोराले बिहिबार दर्ज्यानी चिन्ह लिएका छन्। प्रहरी निरीक्षकबाट डीएसपीमा बढुवा भएका 63 जनाले बिहिबार दर्ज्यानी चिन्ह लिएका छन्। तीमध्ये दुईजना राजेन्द्र अधिकारी र उनका छोरा ध्रुव अधिकारी छन्। राजेन्द्र जनपदकतर्फ र छोरा प्राविधिक तर्फबाट डीएसपीमा बढुवा भएका हुन्। उनीहरूसहित बढुवा भएका डीएसपीहरूलाई बुधबार आयोजित एक कार्यक्रममा प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले दर्ज्यानी चिन्ह लगाइदिनु भएको हो। ध्रुवका बुबा राजन 2057 सालमा सही र 2067 सालमा इन्सपेक्टरमा बढुवा हुनुभएको थियो। बुबाभन्दा 24 वर्षपछि प्रहरीमा भर्ना भए पनि प्राविधिकतर्फ सिट खाली भएकाले ध्रुवलाई बुबासँगै डीएसपीमा बढुवा हुने संयोग मिलेको हो। हँसियाले हानेर कुकुर मारेको आरोपमा तारकेश्वर नगरपालिका 4 की एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। आफ्नो छोरालाई कुकुरले टोकेको भन्दै मिलिजुली टोलकी जुना बरालले बुधबार सडक पेटीमा बसिरहेको कुकुरलाई हँसियाले हानेर मारेकी थिइन्। उनले कुकुर मारेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। भिडियो हेरेर पशु अधिकार कर्मी इरफान खान सहितको टोलीले बराल विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। उजुरीपछि बालाजु प्रहरीले महिलालाई पक्राउ गरी हिरासतमा राखेको 4 नम्बर वडा अध्यक्ष नरेन्द्र दास श्रेष्ठले जानकारी दिनुभएको छ। वडा अध्यक्ष श्रेष्ठका अनुसार 4 नम्बरको पुरानो गुहेश्वरी मिलिजुली टोलमा कुकुरको आतंकले स्थानीय बासिन्दा हैरान भएका छन्। बाह्रमा राष्ट्रिय परिचय पत्र र ई पासपोर्ट बनाउनका लागि भर्नुपर्ने अनलाइन फारम पालिकाबाटै भर्न सकिने भएको छ। बाराका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले राष्ट्रिय परिचय पत्र बनाउनु अघि भर्नुपर्ने अनलाइन फारम भर्न कलैयामा आउन नपर्ने गरी व्यवस्था मिलाइएको जानकारी दिनुभएको छ। त्यसका लागि 16वटै पालिकाका एमआइएस अपरेटरहरूलाई तालिम दिइसकेको उहाँले बताउनु भएको छ। विभिन्न पालिकाबाट आएका जनताले सामान्य फर्म भर्न नै हजारौं खर्च गर्नुपर्ने र समय पनि खेर जाने गरेको गुनासो आएपछि समस्या समाधानका लागि हरेक पालिका र वडाहरूबाट नै दुवै फर्म निशुल्क भर्ने गरी व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभएको छ। राष्ट्रिय परिचय पत्र र ई पासपोर्टको फारम भर्ने क्रममा साइबरहरूले 1000 देखि 2000 लिएर ठग्ने गरेको गुनासो आएको थियो। उहाँले भन्नुभयो, अब स्थानीय तहबाट निशुल्क फारम भर्न सक्ने गरी व्यवस्था मिलाएका छौँ। फारम भरेपछि मात्रै जिल्ला प्रशासन कार्यालयमा आएर बायोमेट्रिकको काम गराउँदा हुन्छ। हिमालयन टेलिभिजनको गायन रियालिटी सो the voice of नेपालको चौथो सिजनको औपचारिक घोषणा भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिइएको हो। आगामी महिनादेखि प्रसारणको तयारीमा रहेको चौथो सिजनको कोचमा हेरफेर भएको छ। दुईजना नयाँ कोचको प्रवेश भएको छ भने दुईजनाले निरन्तरता पाएका छन्। राजेश पायल राई र प्रविशा अधिकारी नयाँ कोचको रूपमा चौथो सिजनमा जोडिएका छन्। प्रमोद खरेल र राजु लामाले कोचकै रूपमा निरन्तरता पाएका छन्। 3 सिजनसम्म कोच रहेका वरिष्ठ गायक दीप श्रेष्ठले यो सिजनबाट विश्राम लिनुभएको छ। डिजिटल अडिसनमा सहभागी भएका 21,000 आवेदनहरूमध्येबाट छानिएका 120 प्रतिभा ब्लाइन्ड अडिसनको तयारीमा जुटेका छन्। यसपटक विदेशमा बसोबास गर्ने नेपाली भाषीले पनि सहभागिता जनाएका छन्। भारत, थाइल्यान्ड, बर्मा, अस्ट्रेलिया र अमेरिकामा बसोबास गरिरहेका नेपाली भाषी प्रतिभाले पनि अडिसनमा भाग लिएको जनाइएको छ। सरकारले अर्थ सचिवको जिम्मेवारी तत्कालका लागि कृष्णहरि पुष्करलाई दिएको छ। राजस्व सचिव समेत रहनुभएका पुष्करले अर्को सचिव नाइन्जेलसम्म दुवै सचिवको रूपमा काम गर्नुहुने भएको छ। बिहिबार मन्त्रिपरिषद बैठकले अर्थ मन्त्रालयका राजस्व सचिव पुष्करलाई अर्थ सचिवको समेत काम गर्ने जिम्मेवारी दिएको हो। बैठकले अर्थ सचिव मधुसूदन मरासिनीलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरेको छ। मरासिनी गत आइतबारदेखि अर्थ मन्त्रालयमा हाजिर नभई बिदामा बस्नुभएको थियो। जनार्दन शर्मा मन्त्री भएर आएपछि मरासिनी मन्त्रालयमा आउन छाड्नु भएको थियो। पछिल्लो 24 घण्टामा थप 760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5926 जनाको परीक्षणमा 760 जनामा संक्रमण पुष्टि भएको हो। यसमध्ये 2589 जनाको PCR परीक्षण गर्दा 494 जना र 3337 जनाको एन्टिजेन परीक्षण गर्दा 266 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। पछिल्लो 24 घण्टामा 324 जना संक्रमण मुक्त भएका छन्। सेयर बजार परिसूचक नेप्सेमा बिहिबार दोहोरो अङ्कको गिरावट आएको छ। 38.61 अङ्कले घटेको बजार 2148.1 बिन्दुमा झरेर रोकिएको छ। बिहिबार कुल 215 कम्पनीको 56,819वटा कारोबारबाट 85,69,005 किता बराबरको कारोबार भएको छ। यस दिन 3 अर्ब 76 करोड 80 लाख 79 हजार 173 रुपियाँ कारोबार भएको छ। बिहिबार सबै उपसमूह राताम्य रह्यो। सबैभन्दा धेरै व्यापार, होटल तथा पर्यटन र वित्त उपसमूहका लगानीकर्ताले गुमाए। बिहिबार बलेफी हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 9.98% बढ्यो। Samling power, river falls, Ghalemde hydro power लगायतको मूल्य बढेको छ। यस दिन युनाइटेड आइडिआई मर्दीको मूल्य सबैभन्दा धेरै 9.52% घटेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री भएको एक वर्षपछि आफ्नो परराष्ट्र मामिला सल्लाहकार नियुक्त गर्नुभएको छ। मन्त्रिपरिषदको बिहिबार बसेको बैठकले जलस्रोत विज्ञको रूपमा समेत चिनिनुभएका लेखक अरुण कुमार सुवेदीलाई प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकारमा नियुक्त गर्नुभएको हो। विभिन्न परियोजनामा संलग्न रहेर काम गर्नुभएका सुवेदी कङ्ग्रेसको राजनीतिमा भने सक्रिय हुनुहुन्थेन। भारत बिहारका जल संसाधन अर्थात् सिँचाइ मन्त्री सञ्जय कुमार झा कोशी ब्यारेजको निरीक्षणका लागि सुनसरी आउनु भएको छ। यस क्रममा उहाँले सुनसरीमा रहेको कोशीको पूर्वी तटबन्धको अवलोकन गर्नुभएको छ। कोशी नदी ओभरफ्लो भई उदयपुरको बेलका नगरपालिका डुम्री बोटेमा रहेको मानव बस्तीमा नै प्रवेश गरिरहँदा छिमेकी देश भारतको बिहारका मन्त्री झा नेपाल आउनु भएको हो। बिहारका सिँचाइ मन्त्रालय अन्तर्गत र कोशी योजना अन्तर्गतका कर्मचारीहरू उनको टोलीमा रहेका थिए। नेपालको पूर्वी पहाडी क्षेत्रमा केही दिनदेखि अविरल वर्षासँगै कोशीको बहाव बढ्दा सुनसरी, सप्तरी, उदयपुर लगायत जिल्लाका बासिन्दा प्रभावित भएका छन्। हरेक वर्ष कोशीमा आएको बाढीका कारण भारतको बिहारका बासिन्दाहरू पनि प्रभावित हुने गरेका छन्। नेपालमा भने पछिल्लो केही दिन यता कोशीको बहाव बढेपछि ब्यारेजमा रहेका 56 मध्ये 46वटा गेट खुल्ला गरिएको छ। गत वर्ष पनि कोशीको बाँध भत्किँदा भारतको बिहारका हजारौं मानिस विस्थापित भएका थिए। त्यस्तै 2065 सालको भदौमा कोशीको तटबन्ध भत्किएपछि नेपाल र भारतका कतिपय जिल्लाहरू जलमग्न हुनुका साथै ठूलो जनधनको क्षति भएको थियो। त्यतिबेला हजारौं मानिस विस्थापित भएका थिए। अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान भ्रमणपछि रुष्ट बनेको चीनले ताइवान सीमा नजिकैको समुद्रमा मिसाइल आक्रमण गरिरहेको छ। अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यसबारे निरन्तर खबर प्रकाशन र प्रसारण गरिरहेका छन्। चीनले आक्रमण गर्ने शैलीमा ताइवान नजिकैको समुद्रमा मिसाइल आक्रमण लगातार गरिरहेको खबर आइरहँदा त्यहाँको जनजीवन भने सामान्य रहेको त्यहीँ बसिरहेका नेपालीहरूले बताएका छन्। ताइवानको ताइचोङ सहर स्थित चायतोङ युनिभर्सिटी अफ टेक्नोलोजीमा पोस्ट डक्टरल गरिरहेका सरोज अधिकारीले त्यहाँ जनजीवन सामान्य रहेको बताएका छन्। राजधानी ताइपेदेखि 3 घण्टा टाढा रहेको यो सहर ताइवानको मध्य भागमा पर्छ। यो सहरमा करिब 200 जना नेपालीहरू रहेको उनले जानकारी दिएका छन्। कान्तिपुरसँग कुराकानी गर्दै उनले त्यहाँको जनजीवन बाहिर हल्ला गरे जस्तो नभई सामान्य रहेको बताएका छन्। यहाँको अवस्था एकदमै सामान्य छ, कसैलाई केही चासो छैन। अधिकारीले भने चीनले के गर्ला के होला भनेर त्यहाँका स्थानीयहरूमा कुनै डर त्रास नै छैन। जनजीवन एकदमै सामान्य छ, बाहिर आए जस्तो छैन। उनले आफूहरू स्थानीय र अन्तर्राष्ट्रिय मिडियामा आएका समाचार हेरे पनि त्यसको प्रभाव केही पनि नदेखिएको बताएका छन्। मिडियालाई फलो गर्दा यस्तो भइरहेको छ भन्ने थाहा हुन्छ। ताइवानी साथीहरूलाई यो बारे जानकारी छ, तर उनीहरूमा चीनले के गर्ला के भन्ला भन्ने डर त्रास कौतूहलता केही पनि छैन। अधिकारीले भने, मलाई नि डर चाहिँ लागेको छैन, बाहिर आए जसरी हो भने डर मान्नुपर्ने हो। मेरा ताइवानी साथीहरू पनि यो विषयमा खासै चर्चा नै गर्दैनन्, उनीहरूलाई चासो पनि छैन अनि वास्ता पनि गर्दैनन्। अवस्था सामान्य नै छ। उक्त सहरमा इन्डोनेसिया, फिलिपिन्स, मलेसिया लगायत अन्य एसियाली मुलुकका विद्यार्थीहरू बस्ने गरेको र उनीहरू पनि सामान्य अवस्थामा रहेको अधिकारीले जानकारी दिएका छन्। ताइवानका सञ्चार माध्यमहरूमा यस विषयबारे सूचना दिने खालका समाचार मात्रै आउने गरेको उनले बताए। यहाँको स्थानीय मिडियाले पनि सूचना दिने खालका समाचार मात्रै सम्प्रेषण गरेका छन्। उनले भने, सबै अवस्था ठिकठाक छ। अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यको एक ग्रामीण इलाकामा गोली हानी 3 जनाको हत्या गरिएको छ। स्थानीय समयअनुसार बिहिबार 9 बजे राज्यको उत्तर पूर्वमा रहेको सानो सहर बोगीमा धेरैजनालाई गोली हानी हत्या गरिएको सूचनापछि क्विन्सल्यान्ड प्रहरीका एक अधिकारीले भने, हामी सक्रियतापूर्वक त्यस क्षेत्रमा भएका भनिएका हत्याबारे खोजी र अनुसन्धान गरिरहेका छौँ। परिस्थिति के थियो र कसरी यी मानिसहरूलाई गोली हानिएको थियो भन्ने विषयमा हाम्रो प्रारम्भिक अनुसन्धान सुरु भएको छ। उनले भने, यस अवस्थामा घटनाका लागि को जिम्मेवार छ हामीलाई थाहा छैन, किनकि हामी अनुसन्धानको प्रारम्भिक चरणमा छौँ। घटनामा 3 जनाको मृत्यु भएको पुष्टि गरिएको छ र चौथो व्यक्तिलाई गम्भीर अवस्थामा उपचारका लागि अस्पताल पठाइएको छ। वरपर इलाकाको सर्वेक्षण गर्दा प्रहरीले त्यस इलाका अहिले सुरक्षित रहेको र घटनाबारे अनुसन्धान चलिरहेको जनाएको छ। चीनले सैन्य प्रशिक्षणका दौरान ताइवानको उत्तर पूर्वी र दक्षिण पश्चिम तटीय क्षेत्रको पानीमा कयौं ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको समाचार एजेन्सी रोइटर्सले जनाएको छ। ताइवानको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै रोइटर्सले स्थानीय समयअनुसार 1:56 जाँदा क्षेप्यास्त्र प्रहार भएको जानकारी दिएको छ। डोङफेङ ब्यालिस्टिक क्षेप्यास्त्र चिनिया जनमुक्ति सेनाले प्रयोग गर्ने गर्छ। ताइवानको रक्षा मन्त्रालयले क्षेप्यास्त्र प्रहार भएसँगै आफ्नो क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीलाई तयारी अवस्थामा राखेको जानकारी दिएको छ। यसअघि सन् 1996मा पनि बेजिङ र ताइपे बीच तनाव हुँदा चीनले ताइवान नजिकै क्षेप्यास्त्र प्रहार गरेको थियो। विज्ञहरूले चीनले ताइवानको आकाशमाथिबाट क्षेप्यास्त्र प्रहार गर्न सक्ने अनुमान गरेका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले अनुहारको चाया पोतो र कालो दाग घरेलु तरिकाले कसरी हटाउन सकिन्छ यो सम्बन्धी जानकारी दिँदैछौँ। अनुहारमा देखा पर्ने दागले अनुहारको सुन्दरतामा रास ल्याउँछ। प्राकृतिक रूपमा यस्ता दाग हटाउन केही उपायहरू उपयोगी हुन सक्छन्। अनुहारको दाग हटाई गोरो बनाउने ज्यादै सजिलो घरेलु उपायहरू पनि छन्। सबैभन्दा पहिले निमको पातलाई पिसेर लेदो बनाएर लगाउँदा छालाको रोग प्रतिरोधी क्षमता बढाउँछ। यसले डन्डीफोर हटाउन मद्दत गर्छ। त्यस्तै पाकेको केरा मुछेर अनुहारमा लगाउँदा चाउरीपन हटाउँछ र छालालाई कसिलो बनाउँछ। दुधमा ल्याक्विड एसिड पाइन्छ। काँचो दुधमा कपास डुबाई अनुहारमा बिस्तारै दल्ने र केही समय त्यसै छाडेर सुकेपछि मनतातो पानीले धुने गर्नुपर्छ। त्यस्तै काँक्रोको रसमा बेसार मिसाएर अनुहारमा लगाउँदा चमक आउँछ। काँक्रोको पेस्ट, मुल्तानी माटो र रोज वाटरको प्याक बनाएर अनुहारमा लगाउँदा चमक आउँछ। अनुहारमा घिउकुमारीको रसले मालिस गर्दा अनुहारमा चमक आउँछ र चाउरीपन पनि हराउँछ। घिउकुमारीमा छाला सम्बन्धी अनेक समस्या समाधान गर्ने गुण हुन्छ। यसका लागि अनुहारमा घिउकुमारी दलेर सुक्न दिई धुने गर्नुपर्छ। यसले छालालाई मोइस्चराइज गर्न पनि मद्दत पुर्याउँछ। त्यस्तै सुन्तलाको बोक्रालाई घाममा सुकाएर पिसेको धुलोमा कागतीको रस मिलाएर लेप बनाउने, यसलाई फेसवासको रूपमा प्रयोग गर्नुपर्छ। त्यस्तै 2 चम्चा बेसनमा आधा चम्चा बेसार मिलाउने, त्यसलाई 10 थोपा गुलाब जल र कागतीको रसले लेदो बनाउने। यो लेदोमा काँचो दुध घोलेर पातलो लेप बनाउने र अनुहारमा लगाउने। करिब 20 मिनटपछि अनुहार पखाल्ने। हप्तामा एकपटक यो तरिका अपनाउँदा अनुहारमा चमक आउँछ। त्यस्तै डार्क सर्कल हटाउन आँखाको वरिपरि काँचो आलुको टुक्राले हल्का मसाज गर्ने। त्यस्तै 1 चम्चा मह हातमा लिएर अनुहारमा लगाउने, यसमा 5-6 थोपा कागतीको रस मिलाउन सकिन्छ। 15 मिनटमा अनुहार पखाल्दा चमक आउँछ। त्यस्तै अनुहारमा चाया पनि आएको छ भने काँक्रोको रसले मसाज गर्दा चाया कम हुन्छ। त्यस्तै आलुको पेस्ट बनाई यसमा मह मिसाएर अनुहारमा दली केही समय त्यसै छाडेर धुने गर्नाले पनि अनुहारको दाग हराउँछ। त्यस्तै बदामलाई रातभरि भिजाउने र बिहान उठी त्यसको पेस्ट बनाई यसमा चन्दनको पाउडर मिसाएर बनाएको पेस्ट अनुहारमा दल्ने गर्नाले पनि अनुहारका दाग बिस्तारै हराउँदै जान्छ। त्यस्तै पाकेको मेवाको भित्री भागलाई अनुहारमा दलेर 20 मिनटपछि पखाल्ने गर्नाले पनि अनुहारको दाग हराउँदै जानुका साथै अनुहार चम्किलो बन्दै जान्छ। त्यस्तै प्याजको रसले कटनको टुक्रा भिजाई दाग भएको ठाउँमा दल्ने र केही समयपछि धुने गर्नुपर्छ। साथै 1 चम्चा प्याजको रसमा 2 चम्चा मह मिसाई अनुहारमा दलेर 20 मिनटपछि पखाल्ने गर्नाले पनि दाग हराउँछ। त्यस्तै भुइँकटरको जुसमा कपास डुबाई अनुहारमा दल्ने र 20 मिनटपछि पखाल्ने गर्नाले पनि दाग हराउँदै जान्छ। ओखरलाई कुटेर त्यसमा दही र केही थोपा बदामको तेल हाल्नुहोस्, यसलाई अनुहारमा लगाउनुहोस्, यसले छालामा चमक ल्याउँछ। तपाईको छाला एकदमै ओइली छ भने अन्डा र गहुँको पिठोको प्याक लगाउनुहोस्, यसले छालाको तेललाई नियन्त्रण गर्छ। हरेक रात सुत्नुअघि अनुहारमा जैतुनको तेल लगाउनुहोस्, यसले अनुहारलाई नरम बनाउँछ। यसले छालामा जमेको कालो दाग कम गर्न पनि मद्दत पुर्याउँछ। त्यस्तै केरा, मौसम, अन्डाको प्याकले अनुहारमा भएका दागहरू हटाउन मद्दत गर्छ। गोलबेडा, कागती र अन्डाको प्याक बनाउनाले पनि डन्डीफोर, कालो धब्बा हट्नुका साथै छालामा चमक आउँछ। गोलबेडा, कागती र महको प्याक लगाउनाले अनुहार चम्किलो हुन्छ। घामले डढेको कालो भएको छालामा काँचो दुधले मसाज गर्दा फाइदा हुन्छ। खैरो चिनी, कागती र नरिवलको तेल मिसाई मसाज गर्नाले सर्वनको असर पनि कम गर्न सकिन्छ। एक चम्चा नुनमा आधा चम्चा खाने सोडा र एक चम्चा मह राखेर घोल्ने र त्यसले अनुहारमा मसाज गर्ने, यसबाट पनि अनुहारको छालामा चमक आउँछ। त्यस्तै अनुहारको चायापोतो हटाउने घरेलु उपाय भनेको कागतीको रस, गोलबेडाको जुस, चामलको पिठो, गहुँको दाल, दुध मिसाएर फेस प्याक बनाउने। अर्को घरेलु औषधि भनेको घिउकुमारीको रस। घिउकुमारीको रस सबै रोगको लागि उपयोगी हुन्छ। यसको रसलाई चाया भएको ठाउँमा लगाई करिब 45 मिनट राख्नुपर्छ। त्यसपछि सफा पानीले धुनुपर्छ। यसको नियमित प्रयोगले अनुहार सफा र नरम बनाउन सहयोग गर्दछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिक्का टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रा लागि केही सल्लाह सुझाव छन् भने पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँको सल्लाह र सुझावले हामीलाई थप परिमार्जित र परिष्कृत भएर अगाडि बढ्ने हौसला मिल्नेछ। दैनिक रूपमा सत्य अनि तथ्य खबरका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र जाँदा जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। दिनभरको न्युज अपडेट तपाईँले बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।